र एउटा हर्क साम्पाङ जो वास्तवमै इमान्दार हुनुहुन्छ, अब उहाँलाई फेरि यिनीहरूको अल्गोरिजमले क्युआरवादी बनाइदिएछ, क्युआर कोड प्रयोग गर्ने, चाहे हर्क साम्पाङले उठाएको सुकुम्बासीको मुद्दा होस्, चाहे जेसुकै होस्, अब हामीलाई जीवी राई चाहियो, चाहियो, चाहियो भनेपछि चाहियो, चाहियो। दुर्गा प्रसाईको यो गिरफ्तारी सँगै एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने दुर्गा प्रसाईको बारेमा कानुनले उनलाई धेरै दिन थुन्न दिँदैन, यो पक्का हो। अहिलेको केसमा पुरानो केस जोडेछन् भने बेग्लै कुरो, त्यो सम्भावना छ। अब मैले सुनेको चाहिँ बालेन साफ रिसाउनु भएको छ अरे, दुर्गा प्रसाई छ, प्रधानमन्त्री बालेनजी साफ रिसाउनु भएको छ। उहाँले अब दुई तिनवटा कुरा खोलिदिनु भयो, के के खोलिदिनु भयो होइन, ती कुराहरू आएका छन्। त्यसकारण अब विभिन्न मान्छेले विभिन्न दाबी गरेका छन्। एउटाले भन्छ मेरो इन्टरभ्यूको कमाल हो, उहाँ पक्राउ पर्नुभयो भन्छ।
कसले?
कसै कसैले, अब यहाँ नभनौँ न, कुनै टिभीको मान्छे, कुनैले के भन्छन्, कुनैले के भन्छन्। खासमा भन्ने हो भने चाहिँ दुर्गा प्रसाई एउटा सशक्त आन्दोलनको तयारीमा थिए, त्यसकारण उनलाई पक्राउ गरे।
सशक्त कि सशस्त्र?
सशक्त भनौँ अहिले, अब सशस्त्र चाहिँ भनिहाल्नु भएन, यो हामीलाई थाहा पनि छैन, हल्ला मात्रै हो।
ए सशक्त।
सशक्त आन्दोलन गर्ने पक्षमा उनी थिए र उनी सुकुम्बासीहरूकै बिचमा अन्तर्क्रिया गर्न गएका हुन् ठाउँ ठाउँमा। खास गरी उनले त्यहाँ यो अमलेखगञ्जको 3 नम्बर पुल अनि यताउता उठीबास लगाएका सुकुम्बासीका प्रतिनिधिलाई पनि त्यहाँ भेटे गोप्य रूपमा। र उनी अहिले फेरि जसरी सहकारीको मुद्दा उठाउँदै थिए, सुकुम्बासीको मुद्दा पनि उठाउँदैछन् र उनले हर्क साम्पाङसँग पनि सहकारीको तयारी गरेको बुझिन्छ। हर्क साम्पाङज्यूसँग चाहिँ कसरी हुन्छ सुकुम्बासीहरूलाई देशव्यापी रूपमा ग्यादरिङ गरेर अगाडि जाने कुरोमा, कार्यगत एकता गर्ने कुरोमा छलफलै थाल्दै थिए उनले, ठ्याक्कै पक्राउ परेछन्
सुकुम्बासीको पक्षमा बोल्ने भयो भनेर समाते होला।
सायद त्यो होला।
अब सहकारीको विषयमा त बोल्नै नपर्ने भयो, सरकारले हिजोबाटै पैसा फिर्ता दिन सुरु गरेछ।
अनि सरकारले आफ्नो गोजीबाट दिएन, तपाईँ हाम्रै कोषबाट, हामीले तिरेको करबाट बनेको कोषबाट दिया हो। यो मान्छेलाई के भ्रम छ भने सरकार ओहो दयावन्त बन्यो, करुणावन्त बन्यो भन्छन्। वास्तवमा यो चाहिँ सहकारी पीडक ठगहरूलाई
कहाँको सहकारी पीडितले पाएछन् पैसा चाहिँ सुरुमा?
5 लाखभन्दा कमका बचत समस्याग्रस्त सहकारी भनेर
कहाँ कहाँ मान्छेले भने?
10,000 मुनि
10,000 मुनि
10,000 मुनिको चाहिँ
समस्याग्रस्त सहकारीहरू
सहकारी
समस्याग्रस्त सहकारीको 10,000 मुनि बचतकर्ताले मात्रै पाएका?
मात्रै, तुलसी सहकारीहरू अनि यो उसको हो कि पुरानो पुरानो।
ए
त्यो खासै आउँछ नि कनिका छर्नी। यस्तो हो सर, दिन त यिनीहरूले ठुलै एमाउन्ट पनि दिन खोज्दैछन्। त्यो चाहिँ के भने मैले सहकारी विज्ञहरू सब बुझ्दाखेरि उनीहरूको जिकिर के छ भने सरकारले अहिले जसरी जुन कोष खडा गरेर सहकारी पीडितहरूलाई बचत फिर्ता गर्दैछ, यही पैमानामा गर्ने हो भने अन्ततगत्वा सहकारी पीडकहरू खास गरी भित्री उद्देश्य चाहिँ जीवी राईलाई चोख्याउने, सुनपानी छर्किने भन्ने हो। हिजो रमेश प्रसाईको इन्टरभ्यू हेर्नुभयो
जीवी राई त छु अनि चोखिँदैन त। तपाईँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता हुने बित्तिकै रवि लामिछाने सहित 11 जनाको मुद्दा फिर्ता हुने बित्तिकै जीवी राई छाती ठाडो पारेर नेपाल आइहाल्छ नि।
है, नेपाल आउँछ भन्नुहुन्छ तपाईँ। अस्ति बरु पुकार बम भनेको अलि रवि लामिछानेभन्दा अलि टाढाको मान्छे, तर म छक्क के परेको छु भने रवि लामिछानेको दाहिने हात गोजीको मान्छे, पार्टीकै सहप्रवक्ता रमेश प्रसाई त यसो पो भन्दा रहेछन्। र सुन्नु है,
जीवी राई जिउँदा रहेछन् भने ल्याइन्छ। रवि लामिछाने गृहमन्त्री भएको बेला जीवी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीवी राईलाई नेपाल ल्याउनका लागि र जीवी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे तिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्यो। जिउँदो रहेछन् भन्ने अनि नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि, त्यसो नभनौँ। त्यो अहिलेसम्म त।
भनेपछि अब यिनीहरूले त
ए भनेपछि यिनले पनि जिउँदो रहेछन् भन्ने शब्द प्रयोग।
नहुन सक्छन् भनिरहेछन्। अब हामीले यो कुरा ध्यान दिनुपर्छ।
ए पुकार बमले पनि भने
रवि लामिछानेलाई पक्रिएर अनुसन्धान गर्नुपर्छ यो विषयमा। सक्छ बालेन सरकारले?
त्यही त। अनि जीवी राईको परिवारले अनि जाहेरी दिनु पऱ्यो नि त,
जाहेरी नदिँदा पनि यो त संवेदनशील कुरा हो, जाहेरी पनि दियोस्। अब के गरेर फर्काएर राखेको छ?
अनि जाहेरी दिनु पऱ्यो नि त, कि सास चाहियो कि लास चाहियो भनेर जाहेरी दिनु पऱ्यो।
अरे यो त तपाईँको पुकार बमबाट आयो, पहिला डिल्लीराम खनालको मुखारवृत्तबाट यो कुरा आयो, उनलाई समाते, साइबर क्राइम लगाए।
उनलाई समाते
त्यसपछि पुकार बम भनिने बालेनको नजिकको मान्छे, रविको सहसमधुरी कायम छ, खास गरी बालेनको गोजीको मान्छे भनेर चिनिने पुकार बमले यही ठ्याक्कै यही शब्द जीवी राई जीवित रहेमा ल्याउँछौँ भने। अनि लामो अलिकति एक महिनाको ग्यापपछि रमेश प्रसाई त्यही भन्छन् मिडियामा। अझ उनले जोड के दिन्छन् भने उनी लामो समयदेखि कसैको सम्पर्कमा छैनन्, जीवित नहुन सक्छन् भनेपछि
होइन। यो तथ्यलाई फेरि केले पनि म्याच गर्छ भने त्यति बेला समस्याग्रस्त 40वटा जति सहकारी, कति 29 कि 26वटा, 26वटा सहकारीको बारेमा अध्ययन गर्न जुन संसदीय समिति भन्यो नि, सूर्य थापा, एमालेका सूर्य थापाको संयोजकत्वमा, त्यस पछाडि उनले टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि के भनेका छन् भने प्राइम टेलिभिजनमा ऋषि धमलासँगको अन्तर्वार्तामा हो, जीबी राई पहिला मलेसिया गए, मलेसियाबाट उनी नेपाल आएको अध्यागमनमा रेकर्ड छ।
26।
हेर्नुहोस् है, मलेसियाबाट उनी नेपाल आएको अध्यागमनमा रेकर्ड छ, तर नेपालबाट उनी बाहिर गएको रेकर्ड छैन भने पछाडि त कतै नेपाल आएकै बेलामा केही भयो कि?
होइन, उनी नेपाल आएको बेला भयो कि अब हुन त दुर्गा प्रसाईले
जस्तो अध्यागमनको रेकर्ड हेर्दाखेरि नेपाल आएको उनी देखिन्छ, तर नेपालबाट बाहिरको उनी देखिँदैन।
हो, त्यो बाहिरको छैन भन्ने बित्तिकै के
अनि यिनीहरूले चाहिँ जिउँदो रहे जिउँदो रहे भनेको छ नि, अब यहाँ तपाईँको फ्याक्टहरू चाहिँ म्याच खान थाल्यो नि त।
हो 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 होइन, फाइनली उनीहरूको विश्वास के रहेछ भने जीबी राई जिउँदो छैनन्, that's all, यही हो उनीहरूको विश्वास। पुकार बमको अब म तपाईँलाई भन्दैछु हो, यही विषय मैले गम्भीर रूपमा लिएको हो।
कसले मार्यो त, कहाँ गयो त? यो विषयमा त राज्यले अनुसन्धान गर्नु परेन।
जीबी राईसँग जोडिएका झगडिया को हुन्? छवि, जीबी र रवि, एउटा मिथकै बन्यो। भनेपछि रवि लामिछाने माथि नै अनुसन्धान गर्नुपर्ने, छवि माथि नै अनुसन्धान गर्नुपर्ने भयो कि भएन? छवि त छुट्याएको छैनन् क्यारे, जेलभित्रै छन्, अब उनीमाथि पनि अनुसन्धान गर्नु पर्यो र?
ए छवि अहिलेसम्म छुट्या छैनन्
छैन, छवि छुट्याएको छैन, भित्रै छन्, विभेद छ नि त यहाँ, मुद्दा एउटै हो, तर रविलाई उन्मुक्ति दियो।
होइन, तर एउटै होइन त मुद्दाको प्रकृति
विषयमा एकछिनपछि आउँला।
एउटै मुद्दा होइन र, त्यही पैसा सहकारीको पैसा ग्यालेक्सी टिममा गयो, अनि त्यहाँ चाहिँ उनी संस्थापक सेयर होल्डर भए होइन, त्यही सेयर होल्डर भएको कारणले गर्दाखेरि उनीमाथि मुद्दा भयो, पछि उनी 15% सेयर होल्डर रवि लामिछाने भयो।
एउटै प्रकृतिको हाँगाबिगा जोडिएको हो गयो।
कुरा एउटै त हो नि
हो। अब यहाँ दुर्गा प्रसाईको कुरा पत्याइदिने हो भने मलेसियामा कफी खेती गरेर बसेका छन्, यिनीहरूले लुकाएका हुन्, अहिले आउँदैनन्, उनी आउने बित्तिकै रवि लामिछानेको पोलिटिकल करियर ध्वस्त हुन्छ भन्छन्। तर मलाई यो कुरा भन्दा पनि विश्वसनीय चाहिँ के लाग्यो भने एक होइन दुई होइन,
होइन। मलेसियामा त्यत्र नेपाली छन्, कसै न कसैले खोजिहाल्छन् नि सर।
ए बाबा कफी खेती गरे अब दुर्गाले देखाइदिनु पर्यो नि त यो ठाउँमा भनेर, दुर्गालाई केही क्लु त होला नि, उनी त ज्यान छाडा छन्। दुर्गासँग इन्टेलिजेन्स सूचना छ भने मलेसियाको क्वालालम्पुरमा छन् कि छेउमा छन् कि गाउँमा छन् कि पहाडमा छन्। कफी खेती भने त आधिकारिक हो, मलेसियाको सरकारलाई कफी खेतीको जानकारी हुँदैन। त्यसकारण दुर्गाको कुरा चाहिँ यो हाउडे हो, म प्रश्नै भनिदिन्छु। दुर्गालाई कसैले भन्यो, उनले पत्याए, तर कुरा चाहिँ संवेदनशील तपाईँले अहिले आउनुभयो। उनी नेपाल आएको बुझिन्छ रेकर्डमा, तर अध्यागमनको रेकर्डमा उनी बाहिर गएको देखिँदैन। भन्ने बित्तिकै कि त उनी उसुक्क कसैको पासपोर्ट प्रयोग गरेर कुनै माध्यमद्वारा उनी बाहिर गएको हुनुपर्छ, लुकाएको हुनुपर्छ।
होइन, अब दुईवटा अप्सन बाहेक केही पनि छैन, कि त नेपालकै अध्यागमनबाट बाहिर जाने हो, कि त भारतको अध्यागमनबाट बाहिर जाने हो। भारत सरकारसँग त्यो अध्यागमनको रेकर्ड डिटेल त्यति समय त्यति बेलाको माग्यो भने त यो सबै कुरा छरपष्ट हुन्छ। अनि यति चाहिँ किन नगरे भने कि
होइन, यो रासपाको जीवीसँग जोडिएका नेताहरूलाई पक्रिएर अथवा उनीहरूमाथि पक्रियोस् नपक्रियोस्, रविमाथि अतिरिक्त अनुसन्धान बालेन प्रशासनले गरोस्, किनभने यो संवेदनशील कुरा आयो नि त। खालि यही भनेका छन् उनीहरूले, जीवित भएमा भनेका छन्, अनि पुकार बमले पनि उनी जीवित नहुन सक्छन् भनिरहेको थिए उनले शब्द। यसको व्याख्या गर्दा रमेश प्रसाईले पनि त्यही भन्छन्। रमेश प्रसाईको जिकिर के छ भने उनी जीवित नहुन सक्छन् भने हो, जीवित रहेमा भन्ने पहिला व्याख्या गर्छन्, त्यसको थप व्याख्यामा चाहिँ उनी जीवित नहुन पनि सक्छन्।
कसरी थाहा भयो त भने क्या? अब जिउँदो भएको मान्छेलाई जसको मृत्युको कुनै खबरै आएको छैन भने सम्पर्कविहीन हुँदैमा चाहिँ जीवित रहेमा भन्ने शब्द प्रयोग गर्न पाइन्छ र?
यो भयङ्कर ठुलो सस्पेन्स, यो कन्सपिरेसी,
यो त षड्यन्त्र पुरै आयो त है।
यो त कन्सपिरेसी भयो। एउटा कुरा के छ भने
जस्तो यिनीहरूले मासमा यो भन्दै भन्दै ल्याउँदाखेरि पछि यो आयो भने पनि मास नभड्कोस् भनेर भन्न खोजेको हो कि जस्तो लाग्यो कि।
होला
यो समाचार सत्य भएर आयो भने पनि मास नभड्कोस् भनेर यिनीहरूले मासमा
अहिलेदेखि साम्य गर्न खोजेको, सम्भवतः जीबी राईको फ्यामिली ठुलो दबावमा छ, ऊ बोल्न सक्दैन र जीबी राईलाई कि त आन्तरिक बन्धक बनाएर राखे आउनु पर्यो, त्यो सम्भावना पनि अब कम भयो। कसै न कसैले त जीबी राईको सुराग दिनु पर्यो नि गाँठे। इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेका छ, तर पनि जीबी राई कहाँ छन्? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमा लुकुन चाहे जमिन मुनि छिपुन, जीबी राईलाई पक्रिएर ल्याउँछौँ भनेर यिनीहरू नि भन्छन्। अस्ति रवि लामिछानेले नक्साको कुरा गरेका बुझ्नुभयो तपाईँले? तपाईँले त्यो भिडियो हाल्नु भएको थियो त होइन, भर्खर त सरकार बनाएको छ भन्छन्। पहिला बडो एग्रेसिभ थिए उनी, जीबी राई ल्याउँछौँ ल्याउँछौँ पक्नुस् पक्नुस् भन्थे, अहिले शान्त शीतल छन्, यो विषयमा जवाफदेही नै हुँदैनन्। जीबी राईको विषयमा सुदन गुरुङसँग कतिचोटि सोधे मिडियाहरूले, यसै पनि उनी बोल्दै बोल्दैन थिए गृहमन्त्री हुँदा। भन्ने बित्तिकै जीबी राई अहिलेको समयको सबभन्दा ठुलो मिस्टेरियस पात्र भए। अब हामीलाई जीबी राई चाहियो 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 भनेपछि चाहियो चाहियो, किनभने जीबी राई मुद्दाको त्यो पात्र हो जसलाई ल्याउँदाखेरि अथवा लास वा सास ल्याउँदा ठुलो पेन्डोरा बक्स खुल्छ। जीबी राई यदि दुर्भाग्यवश भन्नुपर्छ, यिनीहरूकै तर्क कुतर्क तर्क अनुसार यो धरतीमा जीवित छैनन् भने तुरन्त त्यो अभियोगमा जीवीसँग जोडिएका सबै मान्छे गिरफ्तार हुनुपर्छ र जीवी राईको अनुसन्धान सिआइबीले थालोस्, इन्टरपोलले थालोस् र जीवी राईको हामीलाई सास वा लास चाहियो सर, किनभने यो धेरै गम्भीर विषय बन्यो।
ठिक हो।
जीवी राई एउटा पात्र व्यक्तिको रूपमा मामुली थिए भने त उनको सास वा लास चाहिन्थ्यो भने जीवी राईको मुद्दा त अरबौँ खरबौँसँग जोडिन्छ नि त।
16 अर्ब
16 अर्बको मामिला छ जीवी राईसँग जोडिया भनेपछि
कतिवटा सहकारीको पैसा तिर्नु पुग्छ? 25 करोडले त कतिजनाको तिरेर हिजो भनेपछि त्यो 16 अर्बले त कतिजनाको पैसा तिर्न पुग्छ त?
अब धेरै पुग्छ। त्यसकारण अनि अर्को अघि मैले भन्दै थिएँ, सहकारी विज्ञहरूसँग सोधेको सर मैले, सरकारले अहिले जुन पोलिसी ल्यायो नि यो चाहिँ कालान्तर र सहकारी ठगहरूले पैसा नतिरे पनि हुने खालको कानुनी हिसाबले यो मुद्दा सिफ्ट हुन्छ अरे पछि। कसरी हुन्छ भने उनीहरूले घर घरानाबाट असुल उपर गर्ने कुरामा स्ट्रिक्टली कानुन नियम बनाएको छैनन् रे। जस्तो अहिले के गर्नु पर्थ्यो भने सरकारले कोष खडा गरेर होइन, सिधै कानुन बनाएर अपर्याप्त कानुन छ भने 3 को 3 7 पुस्तासम्मको लगत सम्पत्ति सङ्कलन गरेर तिनलाई त्यसपछि त्यो सम्पत्ति कब्जा गरेर राज्यको मातहतमा ल्याएर अनि 3 महिने 6 महिने लिलाम बिक्रीको सूचना राखेर त्यो सम्पत्ति लिलाम बिक्री गरेर अनि त्यसपछि त्यो पैसा बचतकर्तालाई फिर्ता गर्नु पर्थ्यो। तर अहिले सरकारले जसरी कोष पहिला खडा गर्ने अनि तपाईँ हामीले जो ट्याक्स तिरेका छौँ त्यसबाट अरबौँ 1 खर्ब 35 अर्ब रुपियाँ क्रमशः राखिदिने अनि हाम्रो पैसा तानेर उनीहरूलाई तिर्ने रहेछ यिनीहरूले। भनेपछि यो ब्रह्म लुट भएन, यो त सहकारी ठगहरूसँगको कनेक्सन छ, राजसभाको नेताहरूको छ भन्ने देखियो। त्यसकारण सबै यिनीहरू सेटिङमा छन् र यहाँ त समस्या त जीवी राईको पो पर्यो त, बारम्बार यही भनिरहेछन् जीवी राई जीवित नहुन सक्छन्। फेरि कुतर्क पहिला चाहिँ के गर्थे भने अरूले सिद्ध्याए भन्थे, अहिले चाहिँ त्यो भन्न छोडेछन्, अहिले चाहिँ त्यो भन्न छोडेछन् फेरि।
अहिले त्यो भन्न छोड्यो।
त्यो भन्न छोडे अहिले, किनभने अरूले किन सिद्धाउने, अरूसँग जोडिएकै छैनन् जीवी राई छन्, अरू कोसँग जोडिएको छ त? ल दलको शेरबहादुरलाई घाटा पर्छ, जीवी राईको कारण शेरबहादुरलाई मुद्दा पर्छ, केपी ओलीलाई पर्छ।
अझ उहाँ लेख्दाखेरि त उहाँ काङ्ग्रेसको भनेर लेख्छन् नि फेरि।
बिचरा।
गृहमन्त्री हुँदाखेरि फुलको गुच्छा लिएर जाने उनी, अनि काङ्ग्रेसका मान्छे हुन् भन्छन् फेरि।
यो मामिलामा रवि एन्ड कम्पनीलाई अनुसन्धानको घेरामा तान्नुपर्छ, अनुसन्धानको राडारमा ल्याउनुपर्छ र यिनीहरूमाथि सख्त अनुसन्धान हुनुपर्छ र यी वक्ताहरूलाई पनि अनुसन्धान गर्नुपर्छ। यो पुकार भवन र रमेश पनि तिमीहरूले कहाँबाट सूचना पायौ भनेर यिनीहरूलाई अनुसन्धान गर्नुपर्छ।
कहाँबाट आयो? अनि सुन्नु न, अब आज पनि हर्क साम्पाङ सङ्घीय संसदबाट होइन बोल्न समय माग्दाखेरि समय नपाए पछाडि बाहिरिनु भएछ। बैठकको सुरुवातमै पनि उहाँले प्ले कार्ड लिएर नियमापत्ति जनाउनु भएको थियो होइन। अनि कुन नियम अनुसार भनेर पनि उहाँले प्ले कार्डमै स्पष्ट लेखिदिनु भएको थियो। हाम्रो सभामुखज्यूलाई चाहिँ नियमको किताबै लिएर आएर, बुक नै लिएर आएर त्यो नियम हेर्नु परेछ। अनि त्यस पछाडि त्यसलाई एक्नोलेज गर्नुभयो। त्यस पछाडि उहाँ बस्नुभयो, तर बिचमै फेरि उहाँले संसद छोडेर हिँड्नुभयो। हर्क साम्पाङ मात्रै तपाईँको अहिले हेर्नुहोस् त, सिङ्गो प्रतिपक्षमा सिङ्गो देशले नै हर्क साम्पाङलाई मात्रै हेरिरहेछ जस्तो फिल भइरहेछ कि।
होइन, प्रतिपक्षको रूपमा उहाँको दमदार बेजोड शानदार भूमिका संसदमा देखियो र त्यसलाई अरूले फलो गरे। जस्तो तपाईँलाई मैले भनिहालेँ, हर्क साम्पाङले चाहे कालापानी लिपुलेख लिम्पियाधुराको सवाल होस्, चाहे भारतले एकतर्फी रूपमा लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर हिमालय मानसरोवरसम्म, कैलाश मानसरोवरसम्म बाटो खोलेको विषय होस्, चाहे हर्क साम्पाङले उठाएको सुकुम्बासीको मुद्दा होस्, चाहे जेसुकै होस्, त्यसमा बडो बुलन्द आवाज र सृजनात्मक प्रस्तुति भन्छु कि म त्यसलाई। यहाँ चाहिँ के भन्दा रहेछन् भने अह यो त संसदीय ऐन नियम नियमावली कानुनको बरखिलाफ भयो, हर्के हवलदारको हरकत हेर त हेर्दै पनि लाज पनि लजाउने भन्दा रहेछन्। के को लाज लजाउँछ?
यिनीहरूका माननीय तिनै सभामुखले चाहिँ हिजो के भन्छ निलो झन्डा ओढेर गए होइन,
निलो झन्डा ओढेर रोस्टम बेल तपाईँको ओइल घेराउ गरेको, रोस्टम घेराउ गरेको, तपाईँको मर्यादा पालकलाई घोक्राइ मुन्टाइ गरेका त यिनीहरूले हुन्।
कब्जा गरेर।
त्यसकारण हर्क साम्पाङले कुनै माइक तोडफोड गर्नुभएको छैन, कुनै त्यहाँ वितण्डा गर्नुभएको छैन। उहाँले त संविधानले दिएको हक अन्तर्गत अब एकदम सृजनात्मक रूपमा वास्तवमा त्यो त फलो गर्न लायक छ। उहाँले यहाँ पम्पलेट टाँस्नुभयो, डोजर आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, प्रधानमन्त्रीले जवाफ दिए आदि इत्यादि भनेर। त्यो त जायज कुरा हो त बाबा। शब्दले बोल्नुपर्ने कुरा बोल्न नदिएपछि अक्षरले बोल्न बाध्य हो। माइक काटेको काटे, यो कुन प्रजातान्त्रिक गतिविधि हो?
हिजो पो सभामुख सुभाष चन्द्र नेम्बाङ जस्ता पायनियर व्यक्ति हुनुहुन्थ्यो, कृष्णबहादुर महरा थिए, त्यसपछि तपाईँको दमन ढुङ्गाना जस्ता सभामुख थिए। आज त अराजनीतिक ब्याकग्राउन्डको सभामुख हुनुहुन्छ, त्यसकारण उपसभामुख पनि उतै लसिहाल्नु। आज हर्क साम्पाङले देश तथा विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्दा उहाँको आवाजलाई गलाभित्रै दबाउने कोसिस भएको छ। र यहाँनिर हामीले याद के गर्नुपर्छ भने नेकपा एमाले, राप्रपा लगायतका प्रतिपक्षी दलले पनि पुरापुर हर्क साम्पाङलाई साथ दिएको देखिन्छ र दिन्छन् पनि। तपाईँले अस्ति सङ्केत गर्नुभयो नि सर, एउटा अपबिट फरक प्रसङ्गमा भनी, यो 3 नम्बर पुल छ नि हेटौँडा नजिकै, रातपाटे नजिकै, यो मलाई ताजुब लागेको विषय चाहिँ यो देशमा हेर्नु तिनीहरू रोजगार प्राप्त थिए नि त्यहाँ, हामीलाई पनि आनन्द आउँथ्यो नि त्यहाँ बसेर चिया कफी खान, अलि सस्तो पनि पाइन्थ्यो नि थाहा छ, त्यहाँ आनन्द पनि आउँथ्यो, गाडी साडी रोक्थ्यो, ढिँडो खानुभएको छ त्यहाँको कति मिठो हो।
त्यहाँ सेकुवा खान चाहिँ मजा लाग्थ्यो, त्यहाँ ढिँडो र सेकुवा खुब मिठो पाइन्थ्यो कि।
अब त्यो सबै कुरो राजमार्गमा त्यति राम्रो सुविधा, हाइजेनिक सुविधाहरू छ भनेपछि यो सब त्यहाँ त गरिबी। त्यो फेरि एउटा कुरो चाहिँ अहिले के भाष्य निर्माण गरेको रहेछ भने मकवानपुरतिर घर गडेरी भएका मान्छेले भनेको छ, ए बाबा त्यहाँ टहर हालेर व्यापार गर्ने, दुई पैसा कमाएपछि खोलामा बगाउनु त एक टुक्रा जमिन किन्दैन नि त। त्यहाँ के चाहिँ बिग्रिएको छ कि यो अचम्म लाग्दो कुरो हो। जहाँ पनि गएको छ डोजर हानेको छ, सुकुम्बासी भगाएको छ, गरिबहरूलाई आतङ्कित बनाएको छ।
अब ऐलानीको
बल्ल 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 सुकुम्बासी दुई पैसा कमाएर अब सुकुम्बासी बस्तीबाट बाहिर निस्क्यौँ, अब हामी सुकुम्बासीमा बस्न बेइज्जत हुन्छ भनेर के सोच्दै थिए, सबैलाई फेरि सुकुम्बासी बनाइदिए। ल हेर्नु, हलन टट्टु बनाइदिए।
अनि राज्यले त्यस्तो राम्रो व्यवस्था गरेको छ, अनि प्रधानमन्त्रीज्यू से चिज भन्दै डिडिसीको चिज खाँदै हुनुहुन्छ होइन, उहाँलाई त भोक्न सुर्ता के अरे के भन्छ नि,
भोक न भकारी पिर न सुर्ता
सोक्न सुर्ता भोक्न भकारी के भन्छ नि, त्यस्तो।
हो, भोक न भकारी पिर न सुर्ता
अब सुकुम्बासी को रोइरहेछ मरिरहेछ मतलब छैन होइन।
छैन।
तर हिजो होल्डिङ सेन्टरमा जस्तो पालन मिडियाहरूको भाष्य के थियो भने होल्डिङ सेन्टरमा निकै राम्रोसँग सुकुम्बासीहरूलाई राखिएको छ भन्ने भाष्य निर्माण थियो। तर तिनै रासोपाकै माननीयहरू पनि हिजो होल्डिङ सेन्टर गएर धुरु धुरु हुनुभएछ
अवस्था त देखे, शिलापत्र
होइन। आज सङ्घीय संसदमा पनि एकजना माननीय, मैले नाम चाहिँ बिर्सेँ उहाँको, माननीयज्यूले उठाउनु भएको छ प्रसङ्ग के भन्नुभएको छ भने 28 वर्षको एकजना युवकले त्यो आफ्नो घर त्यहाँ सुकुम्बासी बस्तीमा आफ्नो घर भत्किएको देखे, उनी अहिले होल्डिङ सेन्टरमा रहेछन्। त्यो घर भत्किएको दिनदेखि उनी आजसम्म एक शब्द पनि बोलेका छैनन् सर।
विक्षिप्त
उनमा यति ठुलो मानसिक समस्या भइरहेछ, मेन्टल ट्रमा भएको छ, उनी बोल्न सकेका छैनन्।
विक्षिप्त भइहाल्छ नि सर, भावुक मान्छेहरू। तपाईँलाई थाहा छ एउटा सानो मुटु
4 जना त मरिसके अस्ति तपाईँलाई भनिहालेँ मैले, तथ्याङ्क दिएँ होइन। मान्छेहरूको त्यो अवस्था छ। अनि अब सरकार से चिज भन्नुहुन्छ होइन, अब तँलाई
मुटु कटक्क खान्छ सर, हृदय नै खान्छ। किनभने तपाईँले ठिक भन्नुभयो, आज त रासपाकै सांसदले अनुभव गरे, तपाईँले भने शब्द क्वाइन राम्रो गर्नुभएको छ, मोदीको गोदी भने जस्तै यहाँ बालेनका पालेन मिडियाहरूले धुवाधार रूपमा प्रोपोगान्डा गरेर होल्डिङ सेन्टरमा बडो राम्रो अवस्थामा छन् सुकुम्बासी भन्ने अफवाह र भ्रमको खेतीपाती गरेको बेला हिजो शिलापत्रले पनि सबै कुरा छरपष्ट ल्याइदियो होइन।
त्यति मात्रै हो र बनेपाको होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई त जहाँ जुन ठाउँमा बसेको छ त्यो ठाउँमा एक दिन मात्रै खाना खान दियो, त्यस पछाडि खाना खानको लागि 15 मिनट हिँडेर अर्को ठाउँमा जानुपर्ने रे
के हो के यो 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 के गर्न खोजे?
होइन, खाना खान मात्रै पनि के।
अनि
अब यो चाहिँ कस्तो भने हिजो आफ्नो बलबुतामा आफ्नो मजदुरी गरेर खाइरहेका थिए, अहिले तिनीहरूलाई राज्य आश्रित भिख मागेर खानुपर्ने अवस्थामा पुर्यायो कि
अब त्यो छैन, उनीहरू हिजो आफ्नो सानो झुपडीमा भए पनि आफै मालिक थिए, भलै ऐलानीमा थिए, सुकुम्बासीमा थिए।
होइन।
यो त
ऐलानीको त लाल पूर्जा चाहियो अरे, आज केपी खनालले भन्नुभयो ऐलानी जग्गामा भएकालाई तुरुन्त राजीनामा दे भनिसक्नुभयो, के अरे लाल पूर्जा दे।
ए अरे ए उनीहरूलाई त फ्यासिलिटी चाहियो त, ऐलानीवालालाई त चाहियो, अब चाहियो भनेपछि चाहियो, उनीहरू ठुला बडा मान्छे। अब उनी फेरि नक्कली सुकुम्बासी हुन्, ऐलानी पनि होइन, त्यो निकुञ्जको जग्गा कब्जा गरेर बसेका मान्छे हुन् तिनीहरू, निकुञ्जको हो तिनीहरूले चर्चिएको जम्मै त्यो जङ्गल वन क्षेत्रको निकुञ्जको जग्गा हो त्यो, त्यसलाई उनीहरूले पछि ऐलानी भनेर दाबी गरेर त्यसमा पूर्जा लिन खोजिरहेछन्।
ए त्यो निकुञ्जको जग्गा हो,
त्यो खबरदार भन्नुपर्ने विषय हो। र तपाईँलाई यति कुरो भनौँ कि पशु हुन्छ नि घरमा पालेको, हामी पहिला गाई गोरु राँगा भैँसीहरू यसो चर्नको लागि लान्थ्यौँ क्या सर, पानी खुवाउन लान्थ्यौँ गाउँमा होइन, चरीचरणको लागि। आज त पशुलाई जस्तै गुटुटु लिएर जाने अनि कुँडो खुवाएको जस्तो खाना खुवाउने, अनि खाना पनि हाइजेनिक छैन, केही छैन।
खोला छेउमा।
यहाँ त आन्तरिक रूपमा युद्धबन्दी बनाएर उनीहरूको सारा मानवाधिकार खोसेर अब तिनीहरूको बालबच्चाको अवस्था के छ, वृद्ध वृद्धाको अवस्था के छ, रोगीहरूको अवस्था के छ, तपाईँले भने जस्तो त्यो त एउटा प्रतिनिधिमूलक घटना हो।
स्तब्ध भएका, फेडअप भएका, जिउँदै मरेका कति छन्।
मैले भने होइन है, फेरि माननीयज्यूले सङ्घीय संसदमा भन्नुभएको कुरा हो, मैले भने होइन।
हो, तपाईँले कुनै पनि बनाऊ स्टोरी भन्नुभयो होइन। आज त उनीहरूले रिग्रेट गरेका छन्। यही रमेश प्रसाईले पनि अति सर्वत्र वर्जयत, धेरै नै दमन गरौँ भने त्यो शासन सत्ता टिक्दैन भनेर संस्कृतको एउटा लाइन पनि हिजो ठोक्याएको थिए। भले यो विवादास्पद अभिव्यक्ति दिएर उनले रविलाई चोख्याएका पनि छन्। अब कुरा के रह्यो भने अब कहिले अहिले त सुनिल लम्सालले झन् हामी त दसैँ तिहार छेकानी दिइहाल्छौँ नि लाल पूर्जा भनेका छन्। मार्कसिट दिने हो भने लाल पूर्जा भने कहाँबाट दिन्छन् यिनीहरूले? दिल भन्ने फिल्ममा अनुपम खेरले नक्कली पैसा बाँडेको थियो, त्यसै गरी नक्कली पूर्जा बाँड्ने। त्यसकारण म के भन्छु भने आज दुर्गा प्रसाईलाई गिरफ्तार गरेर बडो रमाएको खुसी भएको सरकारको झुटो खुसीको आयु निकै कम छ। उसै पनि जगमान गुरुङ तपस्वीले फेरि सिद्ध साधना गरे, 8वटा हो कि 10वटा तान्त्रिकसँग चाहिँ यिनी चाहिँ पुरा तपाईँको अघोर मसान साधनामा थिए रे 7 दिनसम्म, 7 दिन 7 रात, अनि त्यहाँबाट सिद्धि प्राप्त गरे रे।
7 दिन 7 रात।
अब 2 वर्ष त जगमानले भनिरहेको छ नि त, बालेन शाहले कालै लुगा लगाएर अघोर साधना गरे अरे के, तान्त्रिक साधना मसान साधना गरे अरे 7 दिन 7 रात।
कसले? नै, कसले गरे अरे त्यो अघोर साधना? ए जगमान गुरुङको त के कुरा गर्नु त, तिनले राजा ल्याइसके होइन, एकचोटि ओलीलाई राजा बनाए, अब अर्कोचोटि राजाले ल्याइसके।
के कुरा यिनको त्यस्तै रहेछ भनाइको मतलब
कति जेठको 15 गति कति गति ल्याउने भने राजा तिनले
होइन, मिति नै तोकेको चाहिँ
कति कति गते भनेको थियो?
अब त्यही जेठ
ए साल मात्रै नतोक्या हो।
साल चाहिँ तोकेका छैनन्, कुन जेठ हो भनेर तोकेका छैनन्। उनको क्यालेन्डरमा जुनसुकै वर्षको जेठ 15 गते आउँछ।
त्यस्ता फटा मान्छेहरूको कुरा चाहिँ नपत्याउँ कि। हुन त अब उनी अब उपकुलपति भइसकेका मान्छे होइन, अब अलिक बुद्धि भएकै मान्छे होला नि, तर अलिक बढी बुद्धि भएको रहेछन् नि।
नपत्तो प्राज्ञिक बढी बुद्धि भएको। तर दुर्गाको गिरफ्तारी पछि एउटा सङ्केत चाहिँ के देखियो भने मुलुक कम्प्लिटली तपाईँको पोलराइजेसनमा गयो, ध्रुवीकरणमा गयो र बालेन शाह भर्सेस
मुलुक होइन सर, मैले त सुनेको हो। अहिले मलाई अलिकति अब अन इयरमा त धेरै मान्छेहरूले बोल्न चाहनुहुन्न। अस्ति एउटा समाचार आयो, अछामबाट हारेका पहिला बालेनको सचिवालयमा पनि भएका भूपदेव शाहको संयोजकत्वमा चाहिँ एउटा एकता कार्यान्वयन समिति बनाउने भनेर, थाहा छ तपाईँलाई? जस्तो समीक्षा बास्कोटाहरू अहिले सरकारको पुरा उ गरिरहनु भएको छ नि, कालो कोट खोलेर आउनुहोस् भनेर उहाँहरू बोलिरहनु भएको छ नि। अब उहाँहरूलाई समायोजन गरेर को को मान्छेहरू अब केन्द्रीय कमिटीमा राख्ने हो, को को कहाँ कहाँ राख्ने हो, त्यो अनुसार चाहिँ अब एउटा एकता समायोजनको कार्यक्रम गर्दैछन्। त्यो भइसके पछाडि बिस्तारै बिस्तारै रासोपामा चाहिँ रवि लामिछानेको होल्ड कम हुन्छ। अब असारको कति गते यिनीहरूको चितवनमा महाधिवेशन छ, त्यो महाधिवेशनबाटै चाहिँ कतै रवि लामिछानेलाई बाई बाई टाटा गर्ने हो कि, अनि त्यस पछाडि रवि लामिछानेले फेरि नखु कारागारै देख्नुपर्ने हो कि भन्ने डर डर पो लाग्न थालिरहेको छ मलाई।
5 7 8 5।
हो। मैले सुनेको पनि कुरा के हो भने त्यो अगाडि नै रवि लामिछानेको मुद्दाको फाइल खोलेर उनलाई फेरि कारागारमा जानुपर्ने हुनसक्छ अधिवेशन अगाडि, र बालेनले चाहेको
अब बोलचालै बन्द छ भनेर अस्ति एक दुईवटा समाचार त आयो।
आयो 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 होइन, त्यो हुनसक्छ, किनभने अहिले रवि लामिछानेको बालेनसँग भेटघाट भएको छैन र बालेनले महत्त्व पनि दिएको छैन। रवि लामिछानेको मान्छेलाई उनले गनेका पनि छैनन्। उनले त अलरेडी लौरो चिन्हको पार्टी दर्ता गराएरै राखेका छन् त आन्तरिक रूपमा, उनलाई समस्यै छैन। उनको त के हो भने प्रधानमन्त्री हुन एउटा प्लेटफर्म बनाएको, मञ्च प्रयोग गरे। कहिलेकाहीँ के हुन्छ भने अर्काको महाधिवेशनमा तपाईँले याद गर्नुभएको छ, सानो भोरे टाकुरे पार्टीका नेताले 3000 मान्छेको बिचमा भाषण कहिले गर्न पाउँदैनन्, तर काङ्ग्रेस एमालेको महाधिवेशनमा चाहिँ नेतासँग कुम जोडेर ठुला पार्टीको महाधिवेशनमा लाखौँ मान्छेको बिचमा सम्बोधन गर्न पाउँछन् नि। बालेनले पनि ठुलो पार्टीसँग
अलिकति उच्छृङ्खल पनि गर्छ नि। त्यस्तै ठुलो काङ्ग्रेसको महाधिवेशन भ्रिकुटी मण्डपमा चलिरहेको थियो होइन, अनि राजेन्द्र लिङ्गदेनले गएर के भन्यो भने गाउँमा नेता आयो भने त चोर आए चोर आए भन्छन् भन्थे होइन। अहिले तिनलाई पनि त्यही भन्छन् होला नि त होइन, हारे नि त तिनले पनि। नेता आए भन्थे भने त भोट दिएर पठाउँथे।
हो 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 हो
राजेन्द्र लिङ्गदेनलाई नेता आए भन्थे भने भोट दिएर पठाउँथे होला नि त।
उनीहरूलाई पनि चोर आएछन् भन्ने लेभलमै सायद जनताले व्यवहार गरेर हराएर पठायो होलान्, यही भाष्य निर्माण भएको छ। मैले भन्न खोजेको चाहिँ यो बालेन शाहजीले स्ट्राटेजिक रूपमा रासपा नभइकन विश्वको यो पहिलो र अन्तिम घटना पनि हुनसक्छ। त्यो पार्टीको आमन्त्रित सदस्य, मलाई त एउटा अचम्मको कुरा सुने मैले, बालेन शाहजी रासपाको वरिष्ठ नेता होइन भने होइन, वरिष्ठता स्वीकार्नु नै भएको छैन भन्छन् उनकै इर्द गिर्द निकटका मान्छे। अनि हो चाहिँ के भने बालेन शाह रासपै भएको छैन भन्छन् के उनीहरू।
कसरी सदस्यता ल्याएको छ त अनि?
छैन छैन छैन, मिटिङमै उपस्थित छैन।
कति नम्बरको सदस्यता हो?
उनले त यो कुलमानकै जस्तो कुरो भयो कि कुलमानले म रासपै भइन भने थिए नि, रासपामा प्रवेश गरिसके बुझिन्थ्यो, तर उनले एउटै कुरो दोहोऱ्याउँथे, म रासपै भएको छैन। पछि त निस्किए। यो कतै बालेन शाह प्रधानमन्त्री होइन्जेल रासपा हो होइन केही नभन्ने। जुन दिन उनलाई समस्या आउँछ त्यो दिन दुईटा स्ट्राटेजी, या त रासपा कब्जा गर्ने, झाटझुट त्यसको अध्यक्ष भइदिने, अथवा अध्यक्ष नभए नि उनले आफ्नो मान्छे कसैलाई सुनिल को स्वर्णिम छ, स्वर्णिम छ हो, उनीहरूको डिप स्टेटको स्पोक पर्सन भने स्वर्णिम हो, उनलाई बनाउन सक्छन्।
आफ्नो मान्छेलाई बनाउँछ नि, स्वर्णिम वाग्ले छन् त, उपयुक्त पार्टी
उनीहरूको फेस भनेको स्वर्णिम हो। एउटा कुरो स्वर्णिम मार्फत उनले कब्जा गर्न सक्छन्
डिपी अर्यालको फेस हेर्नु न कस्तो मलिन देखिन्छ, आज पनि मलिनो देख्छु म त,
होइन। अहिले त अहिले रविवालाहरू जम्मै के रहेछ भने बालेन शाहको चम्चागिरी गर्ने जमातमा परिणत भयो उनीहरू।
साधारण कार्यकर्ता जस्तो भयो।
साधारण कार्यकर्ता हैसियतै छैन। इन्डियामा बीजेपीको अध्यक्ष अमित शाह मोदीको अगाडि नतमस्तक हुन्छ नि, गरुडको अगाडि सर्प लत्रिए लत्रिन्थे, यसरी धनुषटङ्कार गर्थे नि। अध्यक्ष त अमित शाह हो पार्टीको, बीजेपीको राष्ट्रिय अध्यक्ष। मोदी त केही होइन नि त, त्यो सेम त्यस्तै।
ए सेम त्यस्तै भयो।
अनि डेमोक्राट्सको हो के अरे रिपब्लिकनको चेयरपर्सन चाहिँ डोनाल्ड ट्रम्पसँग यसो गर्छन् नि। तर यहाँ त कमसेकम रवि लामिछानेले एउटा हैसियत त प्राप्त गर्नुपर्ने। अहिलेसम्म तपाईँले बालेन शाहले रवि लामिछानेलाई नमस्कार गरेर देख्नु भएको छैन। ल मलाई देखाउनुहोस्, हात मिलाएको बाहेक रवि लामिछानेलाई नमस्कार गरेर एउटा फोटो देखाउनुहोस्। उनी कसरी बस्छन् थाहा छ रवि लामिछानेसँग? अब भिडियो तपाईँ अनुसन्धान गर्नुहोस्, फोटो हेर्नुहोस्। रविले नमस्कार गरेपछि यसो गरे होलान् काहीँ, मैले राजसभाबाटै सुनेको अहिलेसम्म उनले डे फर्स्टदेखि रवि आफै नमस्कार गर्छन् रे, उसले फर्काउने मात्रै बढीमा, काहीँ त फर्काउँदा पनि फर्काउँदैन। हुन त यो नमस्कारको मामिला हर्क साम्पाङजी पनि नमस्कार त्यति गर्नुहुन्न त्यो छ, तर उहाँको चाहिँ आफ्नो मौलिकता भयो। रवि लामिछाने भन्ने मान्छेको सम्पूर्ण औकातलाई कब्जा गरेर बसेका छन् बालेन शाह, र रविको प्राणवायु नै, प्राण पखेरु नै बालेन शाहसँग खोपिएको छ, जोडिएको छ। अब रविलाई एउटै कुरोको त्रास छ, मैले दायाँ बायाँ हलचल गरेँ भने, सँगै सुतेको बेला त्यो तिग्रा खप्ट्याएँ भने मलाई बेडबाट झारिदिन्छन् भन्ने डरमा उनी छन्। र बालेनले गरेका यी कुराहरूबाट सबैभन्दा बढी आतङ्कित, सबैभन्दा बढी नाराज, सबभन्दा बढी असन्तुष्ट कोही छन् भने रवि लामिछाने। किनभने यो घर तोड्ने, म आज तपाईँलाई एउटा कुरो भन्छु, रवि लामिछानेजीले चाहिँ यो डोजर चलाउने कुरा भइसकेपछि उहाँसँग भेट्न खोज्नु बालेन शाहसँग। उहाँको चाहिँ भनाइ के रहेछ भने विकल्पको व्यवस्था गरेर गराउन भन्ने कुरो म्यासेज दिन खोजेको रहेछ। खास गरी रविले बालेनले भेट्दै भेट्दै भेटेनन्, फोन गरे उठाएनन्, म्यासेज पठाए रिप्लाई गरेनन्। भरे सरप्राइजिङ हिसाबले रविले कुनै मान्छे प्रयोग गरेर बालेन कहाँ गएर भेटे। भेटिसकेपछि बालेनजीको एउटै जवाब थियो अरे, तपाईँ पार्टी हेर्नुहोस् न, तपाईँलाई सरकारको कामको के चासो भनेर लोत त हिँड्दै अरे के। अब भयो त रवि त हेरेको हेरे। अनि भरे कस्तो अवस्था आयो भने रवि लामिछानेले बालेन शाहको कामको डिफेन्स गरेनन् भने जे परिणाम भोग्नु छ भोग्न तयार हुनु भन्ने म्यासेज पठायो अरे। भन्ने बित्तिकै अहिले त यिनीहरू थर्र कामया छन्। तपाईँले अस्ति वास्तवमा सत्यापन पुष्टि गर्न त तपाईँ सिपालु हुनुहुन्छ। धेरैले यो के अरे संसद भने त गुरुकुल हो, युनिभर्सिटी जस्तो हो, यसलाई भजन चौतारी नबनाऊ भनेर मनिषले अहिले बोल्या भनेर भ्रम छ अरे। तपाईँले सत्यापन पुष्टि गर्नुभयो। त्यो केपी ओलीको पालामा बोलिया, तोसिबाले बोलेको संसदको गरिमाको विषयमा प्रधानमन्त्री अनुपस्थित भएको विषय भनेको त्यो बोलेको प्रचण्डको पालामा रहेछ। अहिले दुरुस्तै सकल अनुसारको नकल ल्याइदिएका छन्, अहिले चाहिँ यिनीहरू बोल्दैनन्। र एउटा हर्क साम्पाङ जो वास्तवमै इमान्दार हुनुहुन्छ, अब उहाँलाई फेरि यिनीहरूको अल्गोरिजमले क्युआरवादी बनाइदिएछ, क्युआर कोड प्रयोग गर्ने, चन्दाको धन्दा गर्ने। ए बाबा, एक एक पाइ पाइ पैसाको हिसाब उहाँले लाउनु भएको छ। अब सर्वोच्च अदालतमा मुद्दा रहेका एकजना पूर्व सचिवले बडो नाटक गरिरहनु भएको छ, उहाँलाई विभिन्न आरोप लगाइरहनु भएको छ। मलाई ताजुब लागेको विषय आफै मुद्दा खेपिरहेछन् उनले। प्रवक्तागिरी किन गर्नु पर्यो? किनभने उनलाई आशा होला उनको मुद्दा रफादफा होला अदालतबाट, अनि त्यसपछि उनी कुनै पदमा आउन सक्छन्, सल्लाहकार अथवा राजदूत हुन सक्छन्, त्यो उनलाई आशा होला। हर्क साम्पाङलाई कुनै माइकलाले इतिहासमा नक्कली माओवादी बनाएर चन्दाको धन्दा गरेको भने यिनीहरूले चाहिँ राजकोट हस्पिटल बनाउँदा 25 करोड बराबरको पैसा उठाएर रवि लामिछाने फाउन्डेसनले जम्मा 5 करोड रुपियाँ खर्च गरेर यहाँ जनमैत्री हस्पिटल भाडामा लिँदा करोडौँ रुपियाँ उठाए, त्यसको हिसाब खोइ। सबभन्दा ठुलो चन्दाबाजी त यिनीहरू हुन्। अब यहाँनिर
प्रचण्ड सरकार हुँदाखेरि प्रचण्ड सरकारको क्याबिनेटमा आफै मन्त्री हुँदाखेरि 4 करोड रुपियाँ रवि लामिछाने फाउन्डेसनमा गएको थियो, त्यो पैसाको हिसाब खोइ?
त्यो खोइ 4 करोड भने 4 रुपियाँ हो, 4 रुपियाँको पनि हिसाब दिनुपर्छ सबभन्दा।
70 लाख त्यो कँडेलले लगाएको थियो होइन, इन्डियन सांस्कृतिक प्रतिष्ठान भनेर, त्यही बेला 4 करोड रुपियाँ रवि लामिछाने फाउन्डेसनमा गएको छ।
हो अब किन दिएको सरकारले त्यतिखेर रवि लामिछानेलाई? त्यो फाउन्डेसनको काम के हो? त्यसले गरे एउटा पनि राम्रो गतिलो काम देखिँदैन।
पैसा खोइ त, पैसा खोइ त,
पैसा खोइ, सदुपयोग खोइ, अडिटरहरूले अडिट त गरे होला।
तपाईँ हाम्रो पैसा हो, तपाईँ हाम्रो रगत पसिनाको करको पैसा हो।
हर्क साम्पाङको त एकजना आएको थिए हिसाब किताब के के सुम्निमा पारुहाङ भन्दै, त्यो पनि जनरल अडिटरले हेर्ने कुरा हो, हेर्छन्। अब यहाँनिर अदालतकै कुरा गरौँ न सर, अहिले अदालतलाई सबभन्दा ठुलो अट्याक कतैबाट भएको छ भने यिनीहरूबाटै भएको छ। अब यहाँनिर मैले के बुझेँ भने अदालतलाई ह्यारेसमेन्ट नगरिकन उनीहरूको कुत्सित इच्छा चाहना पुरा नहुने रहेछ। त्यसकारण सपना मल्ल प्रधानले दरपिट नगर्नु, रिट निवेदन दर्ता गर्नु भन्ने आदेश दिँदा दिँदै अहिलेसम्म पनि दर्ता भएको छैन क्यारे।
छैन।
अहिलेसम्म बाई प्रोसेस नै छ, तर अब परमादेश नै दिनुपर्छ कि क्या हो भन्ने भइसकेको छ।
आजै तपाईँको अनि सुनवाई सकाउने त आजै उनी नियुक्त भइहाल्छन् प्रधान न्यायाधीशमा, सकिगयो नि।
आजै नियुक्त हुने भन्ने कुरा छ क्यारे। आजै संसदीय सुनवाई हतार हतार फास्ट ट्र्याकबाट गर्दैछन्। अब उनीहरूलाई त के हो र, उनीहरूको मान्छे आफ्नो हात जगन्नाथ त्यो नाइजेरियन केटीसँग जोडिएको भनेको कृष्णकुमार कार्कीको बयान फेरि विचित्रको छ। हेर्नुहोस् है, अब मलाई थाहै छैन, बुझेकै छैन, देखेकै छैन को नाइजेरियन को के भनेर बोलिरहेको पनि देखाएको थिएँ मैले। अब यो ट्याटुको पनि स्पष्टीकरण दिँदै थिएँ। तपाईँले अघि बडो राम्रो कुरा ल्याउनु भयो, त्यो ट्याटुवाला मान्छे अर्कै हो। जनआस्थाले त्यतिखेर त्यो फोटो उनको भनेर छापे पनि उनी थिएनन्, तर वास्तवमै फेरि कृष्णकुमार कार्की सिंहदरबार जलाउन बिआइसिसीसम्म बिआइसिसी जलाउन पुगेकै थिए भन्ने कुरो त्यो सबैतिर आएकै छ।
सिंहदरबार होइन, बिआइसिसी जलाउन गएको त भिडियो छ, उनकै भिडियो छ।
भिडियो नै छ, हो उनकै भिडियो छ।
अनि एउटा गीत निकै भाइरल रहेछ नि अहिले, आयो आयो खरानी ग्याङ भन्ने गीत पो भाइरल रहेछ।
कुन आयो आयो खरानी ग्याङ, मलाई पनि टिकटक बनाऊ भन्दै थिएँ, मैले चाहिँ बनाइनँ।
के रहेछ यो खरानी ग्याङ भने चाहिँ?
खरानी ग्याङ भने देशलाई खरानी बनाउनु। अनि खरानी ग्याङले गर्दा मिस्टर रामकृष्ण ढकाललाई ठुलो घाटा लागेको छ नि, थाहा पाउनु भएन।
दाइ भिडियोले ब्याकफायर गर्यो भन्दै थियो अरे,
नेपाल प्रेसमा न्युज आएको छ, युरोपलाई दिएको राइट्स पनि युरोपको त्यहाँको डिस्ट्रिब्युटरहरूले नलिने अथवा रिस्क लिन सक्दैनौँ भने। पहिला पहिला चाहिँ केपी शर्मा ओलीज्यूको समर्थन गर्दा फिल्म डिजास्टर हुन्थ्यो, फ्लप हुन्थ्यो, प्रकाश सपुत त्यही घानमा परे। अहिले चाहिँ रवि लामिछाने र रासपास जोडियो भने पनि फिल्म घाटामा जाँदो रहेछ। रवि लामिछाने मेलामा वर्षौँ अगाडि हराएका दाजुभाइ जस्तो देखिन्छन् रामकृष्ण र रवि। यिनीहरू आफ्नो समयमा मस्तसँग चिसो समोसा खाँदै 2 कप चियामा दिन गुजारेर सङ्घर्षका दिनहरूमा कुन केटीको शारीरिक अङ्ग प्रत्यङ्ग कस्तो छ भनेर गफ चुट्ने साथी हुन् नि त यिनीहरू, लङ्गौटिया।
हो र भने
हत्तेरिका रवि लामिछाने र फन्ट ए यो के सुन्नु न, यो कुरा तथ्य हो, यो कुरो
हाल्ला है तपाईँलाई फेरि समातेर दुर्गा प्रसादलाई जस्तै कराब ज्याप पार्ला फेरि। त्यहाँ भनेका छन् र उनले कपाल चाहिँ हामीले 58 साल जेठ 19 गते जब राजदरबार हत्याकाण्ड भयो त्यस पछाडि चाहिँ कपाल हामीले एउटै पार्लरमा एउटै सैलुनमा चाहिँ सँगै मुन्डन गरेको भनेर त बोलेका रहेछन्।
पुराना जम्मैलाई थाहा छ। ए बाबा 2059 हो कि 60 सालमा तिम्रो आगमनले जीवन बदलियो भन्ने गीतको म्युजिक भिडियो डाइरेक्टरै यही रवि लामिछाने, रामकृष्ण ढकालले गाएको छ।
त्यसको फोटो पनि आयो, गीत लेखा पनि त रवि दाइले नि रहेछ नि।
रविले हो म्युजिक भिडियो डिरेक्सन गरेको, मोडल छान्ने जम्मै, कुन मोडल राम्री, कुन मोडललाई उपयुक्त हुन्छ भनेर जापानमा किसिम किसिमका मोडलहरूको स्क्रिन टेस्ट गर्ने यिनीहरू नै हुन् क्या। भनेपछि
अनि त्यो त एउटा ड्यु प्रोसेस हो, त्यो सामान्य।
त्यही ड्यु प्रोसेसको कुरो त गर्दैछु, डिरेक्टर भएपछि त ड्यु प्रोसेसमा जानु पर्यो नि त। रवि लामिछानेलाई रामकृष्ण ढकालको जम्मै कुरो थाहा छ, रामकृष्णलाई रविको जम्मै थाहा छ। यिनीहरू चिम्टाका दुई खुट्टी जस्ता मजोडी जस्ता हुन् र खरानी ग्याङको ड्राइभर भनेर रामकृष्णले त्यहाँ चाहिँ ढाँटेनन् है, त्यो गाडी मैले चलाएको हो, त्यो हरियो मेरै हो भनेर उनले ढाँटेनन्। यो कुरो मैले तपाईँको मिडियामा पहिलोचोटि भन्दा धेरै मान्छेले कमेन्टमा यो हावा कुरा बोल्छ भनेर भनेको थिएँ। मलाई के थाहा थियो भने रामकृष्ण ढकालको गाडी नै मैले देखाएको थिएँ सर। तपाईँलाई म बताउँ, रामकृष्ण पनि निजगढकै हो जन्मको हिसाबले। एक दिन रामकृष्ण ढकालसँग एक ठाउँमा मैले भेट्दा त्यो गाडी चिनेँ कि मैले, पार्किङ गरेको ठाउँबाट निस्किनु भयो। मेरो दिमागमा त्यो हरियो गाडी थियो अनि नम्बर पनि मलाई सम्झना थियो, अहिले पनि सम्झना छ। भरे म हेर्छु त भिडियो, त्यही नम्बरको त्यही गाडी छ भनेपछि त्यो त रामकृष्ण ढकालको गाडी हो भन्ने मलाई थाहा भइहालेको थियो। र हुटबाट यसो हल्ला, अनि एकजना फिल्मी पत्रकारलाई सोधेँ मैले सत्यापन पुष्टि गर्न, बोल्नुभन्दा अगाडि त पुष्टि गर्नु पर्यो। रवि र रामकृष्णको साझा मित्रलाई सोधेर त्यो गाडी उसकै होइन, रवि दाईकै भनेको, के अरे रामकृष्ण ढकालको होइन भने हो त्यही हो भन्यो। पछि त प्रकाश सुवेदीलाई थाहा नहुने कुरो त केही छैन, फिल्मी क्षेत्रको उहाँ ठुलो नारद मुनि हो, उहाँले पोल खोलिदिइहाल्नु।
त्यो कुरा स्वीकारे हो। त्यो स्वीकार्नाले रवि लामिछाने त्यहाँ फिल्म हेर्न पनि गएको थिए। डबल प्रमोसन हुन्छ भने त मालती मङ्गलले वास्तवमै डिजास्टर भएछ।
सबलाई चिप्ल्याउँदो रहेछन् है ती चिप्ल्याउने अङ्कलले।
अनि स्वस्तिमा खड्काले ओ खरानी ग्याङको नायिका यहाँ आउनु भनेर भनेकै छ त उसलाई, निश्चललाई।
ल, thank you very much पुण्यजी।
ल, धेरै धेरै धन्यवाद, thank you.